Subscribe and press the bell icon to never miss any update.
यो बनाइरहेको घर यो हाम्रै घर
हजुरकै?
दाइ।
ऋण छ त्यत्रो 25-30 लाख, भोलि पर्सि छोड्दैन हामीलाई, के गरेर तिर्ने हो थाहा छैन। बल्ल बल्ल एउटा घर बनायो, सारा सबै सकाएर त्यही पनि लग्यो। बालबच्चा कसरी पढाउने?
यति नै पानी यताबाट आएको थियो, हिजोतिर यहाँबाट छिरेको थियो, यहाँबाट छिरेको थियो, आज उता गयो। तल हान यो पुलले गर्दाखेरि थुनो पऱ्यो।
खोला चाहिँ कत्रो थियो यहाँनिर, कतानिर?
यो पारिपट्टि केही हुँदैन, पुलले गर्दा हो।
यहीँ पारी छ नि, त्यही ठाउँ होइन, त्यही ठाउँबाट खोलो हो। अनि पुल थियो, यहीँबाट पुल हो होइन।
पुलमा यस्तो भयो नि त, पुलमा के भयो भन्दाखेरि यताबाट पनि बाँध बन्यो, उताबाट नि बाँध बन्यो, ढोका टालियो के यो अनि एउटा ढोकाबाट खोला
अनि यो तलतिर जाने पुल थियो, यहाँनिर बस पार्क बन्दै थियो होइन। माथि गएर आमाको बस पार्क माथि छ, माथि थियो होइन।
यस्ता उहरू आएर टालियो कि
यो त के भयो भने अब के भयो के भयो थाहै छैन, अचानक भएको यो यस्तो थाहै छैन।
टाल्दै होइन क्या, उयो माथि कभर हल थियो होइन, त्यो कभर हल आएर बगाएर लिएर आएर हामीले चाहिँ
खोलो पुरै गहिरो थियो।
यो टालियो नि त, कहीँबाट पानी आउने
हेर्नु यो घर मात्रै कति चारवटा पाँचवटा घर हो यो होइन।
पुल छुटिएको कारण त्यो
यो ढल यस्तो यस्तो छ अहिले।
यो घर?
ठ्याक्कै एक ढोका मात्रै रह्यो कि खोलाको, यतापट्टिको ढोका टालिदिइहाल्यो बस पार्क बनाउने भनेर।
यो घर यस्तो छ। ऊ त्यो सिटी पार्क त्यो पारीको हो, पुरै गहिरो थियो। ऊ त्यो घर कति चार ढल रातको त्यो चार ढलाको घर थियो।
चार ढलान कुन चाहिँ त्यो तल भाँसिएको घर?
ऊ त्यो देखिरहेको चार ढलाको हो, त्यस्तो भइसक्यो।
चार ढलानको घर थियो।
पहिला बेलुका के भने 5 बजे नै, पहिला 5 बजे नै होइन, 5 बजे के आएछ भने म त गाउँमा थिएँ।
दाइ तपाईँ अलिकति
म गाउँतिर गएर अब भनौँ यसो मन्दिर बनाउने कामतिर गइरहेको थिएँ म। अनि मन्दिर बनाउने काममा गएँ, अनि घर आएँ क्या, 5-6 बजीतिर घर आएँ। 6 बजीतिर घर आएपछि यहाँ एकदम ठुलो बाढी आएको देखेँ क्या। ऊ यहाँ तल यो छैन, यो के अरे पानी प्याको बल्लाएको, त्यहाँबाट हेरेँ मुढा ठुलो ल्याएको थियो, एकदमै मुढै मुढा थियो। अनि गएर अनि गएँ, अनि गइसकेपछि त्यहाँबाट गइसकेपछि अनि घर गएँ, घर गएर खानासाना खाएँ, मलाई मनले मानेन। अनि फेरि यहीँ बजार आइपुगेँ हेर्नलाई। आएपछि त्यो पुलको जिपमा ठुल्ठुला ठुलाहरू यस्तै अड्काएर राखेको थियो, टन्न अड्काएर राखेको थियो। अनि त्यहाँबाट घर गएँ फेरि। अनि रातभरि सुत्नु मन लागेन, खोलो कराइरहेको छ, दुङ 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 खोलो कराइरहेको छ।
तपाईँको घर चाहिँ कहाँनिर?
मेरो घर यहीँ तल खानपिन अफिस माथिल्लोपट्टिको दुईवटा छन् होइन, भाइको एउटा मेरो एउटा छ। अनि कराइरहेको छ। अनि यताउति अब डर त भयो नि हामीलाई त, धेरै डर भयो नि। अनि यताउति उठ्दै हेर्दै उठ्दै हेर्दै गरियो। बिहान उठेर हेर्दाखेरि त सबै जलामै भइसकेछ, पुलसुल सबै गइसकेछ। गएपछि त अब हिजो अस्तिको दिन त्यस्तो भयो। अनि चुप लाग्यो, अब लेदो बग्या बगै छ त्यहाँ उताबाट है, त्यस्तो लेदो आइरहेछ। यो मेला इन्द्रावती खोलोले मात्रै बगाइरहेको छ लेदो, पहाड पहाड जस्तो आउँछ है। यत्रो खोलो आएको देख्नुभयो नि त्यो, अहिले हेर्नुभयो नि तपाईँले, त्यस्तो खोलो आइरहेछ अहिले। त्यस्तो भयो भएपछि अनि त्यहाँबाट त अब के हो,
रातिखेरि डुबायो कि यो बिहानखेरि डुबायो बस्ती चाहिँ?
यो बिहान 5 बजीतिर डुबाएको, बिहान 5 बजीतिर डुबाएको यतातिर।
बिहान 5 बजी डुबाएको छ।
यो राति
हजुर,
यो पारिपट्टिको डुबो ठ्याक्कै 2 बजे डुबो, पुल पड्केपछि डुबो। यो कहाँको 5 बजे 7 बजे त्यतिखेर खोलो छिरिसकेको छ बेलुका। यो लास्ट यो 2 बजे राति डुबिसकेको छ।
होइन 5 बजी यता डुब्या।
यो नहर जति जम्मै डुबिसकेको छ।
जम्मा जम्मी कति घर डुब्यो होला नि तपाईँहरूको आँकलनमा?
घर त अब बजारमा त अब कति डुब्यो डुब्यो।
कति हो त्यो बजारको घर कति डुब्यो त्यो त कुनै छैन होइन,
यो उतापट्टि चाहिँ अब एक घर 2 घर 3
यहाँ सबै घर थियो, यहाँ सबै
सबै घर थियो नि।
घर डुब्यो पारी,
घर
यही पुरो यहाँ घरै घर
यो सबै घरै थियो।
यो सबै घर थियो।
पार्क थियो, बस पार्क थियो।
त्यो उतापट्टि बस पार्क त
डुबिया जति घर यति नै हुन्, छैन
यहाँ मुनतिर पनि घर डुबेको छ त्यसो भए।
यहाँ छैन, यता
यहाँ छैन।
त्यो होटल
छैन, यता छैन।
घर डुबिया जति देखिया छन्।
रोजभन्दा उतापट्टिबाट छिर्ने बाटो थियो,
उ यहाँबाट एउटा छिर्ने बाटो त्यो उयो घरभन्दा उतापट्टि पुल थियो एउटा झोलुङ्गे पुल, त्यो
एउटा पुरै डुबिया घर पनि त्यही हो, त्यो घरलाई पनि देखाइदिइसक्यो। त्यो राति 2 बजे डुबिया घर हो त्यो।
यहाँ मुनि डुबेको छ ट्रस दुईटा।
चाहिँ उयो ऊ यहाँ।
यो बाउनको यो चार तलाबाट पल्लो
अनि त्यहाँबाट झोलुङ्गे पुल थियो, त्यो झोलुङ्गे पुलको किनारै ऊ त्यहाँ पारिपट्टि हो, तपाईँको पारिपट्टि हो, त्यो झोलुङ्गे पुल पनि ढालेछ होइन।
एक तला मात्रै देखिएको छ नि। यो
बिहान उठेर हेर्दा नि केही पनि रहन्छ।
पहाड हुनु नि
अनि बिहान हेर्दाखेरि त काहीँ केही नै नभएको।
सिटी पार्क थियो भने हामी रातको 2 बजे 10 बजे निक्लेर गएको,
मानवीय क्षति चाहिँ कति?
मानव क्षति त खासै त्यो भएको छैन जस्तो लागिरहेको छ हामीलाई चाहिँ होइन।
त्यहाँबाट मर्ने अवस्थामा थियौँ हामी।
अब घर यहीँ भए पनि हामी थाहा त पाइन्थ्यो होला सायद होइन। दुईवटा तिनजना मान्छे यहाँ उसमा अड्केर बसेको छ, त्यो चाहिँ हेलिकप्टर आएर उद्धार गर्यो।
यस्तो यस्तो बनाएको सिटी पार्क।
उद्धार गरेर लिएर गयो अस्तिको दिन। अनि एउटा पागल यहाँ तल एउटा पार्टी कार्यालय छ क्या बगरमा, त्यहाँ रहेछ, त्यसलाई पनि उद्धार गरेर पारी लडेर छोडिदियो बाउलाई।
त्यसको डिपिआरको फोटो छ मसँग।
अनि छोडेपछि त्यही हो अब त्यही
बनाएको हामीहरू के काम गर्ने
त्यही अहिले पनि खोलाको बाघ त्यो नदी चाहिँ कहिले घट्ने कहिले बढ्ने भइरहेको
अब भइरहेको छ होइन। पानी अब लेकमा त पानी त अनिवार्य परिरहेको छ नि त, लेकमा पानी परिरहेको छ, कहिले बढ्ने कहिले घट्ने त्यो भइहाल्छ। अब दिउँसो घटिरहेको छ अहिले होइन, अब राति फेरि बढ्छ।
हजुर हजुर।
हेर्नु
डिपिआर
अहिले यहाँ जुन घर पुरेको मान्छेहरू चाहिँ कहाँ बसिरहेको
ऊ माथि स्कुलतिर जानुभयो होला होइन, कता चाहिँ कता जानुभएको छ, स्कुल छ हाई स्कुल माथि टारमा,
यस्तो बन्यो, यस्तो यस्तो बनिसकेको
यो डाँडामा गएको छ, बजारमा छैन मान्छे।
यो डाँडामा छन् सबैजना, यो बजार कोही छैन अहिले।
छ? हस्, धन्यवाद।
हस् त।
यस्तो बनाएको थियो हामीले।
त्यो झलङ्गे पुल गयो, पक्की पुल ठ्याक्कै रातको 2 बजे भाँचिएको। आउँदाखेरि हामी त्यही बगरमै बसेका छौँ। अब यो लास्ट खोलो यही हो भनेर ठानियो, हामी पनि त्यहाँ खाना पकाएर खायौँ। अब किनभने त्यो पार्क बनाउन हामीले काम गरिराखेका हौँ। अनि अब खानासाना खाएर सुत्ने भइसकेपछि त्यो गयो। अब
पारीको मान्छेलाई चाहिँ कसरी धेरै असर परेको छ?
असर त अब जमिन जति सबै दौडिसकेपछि त यो त यो सानो फाँट गइछ त यहाँ।
जमिन पुरो त्यहाँ खेती धेरै थियो नि त, खेती यता
हजुर, सिटी पार्क छोडिकन फाँट त यो धेरै तल थियो। सिटी पार्क त खेत यो धेरै उसमा त्यो अर्को थियो, तर अहिले एकदम लेभल बराबर गरिदियो।
हाम्रो त्यो छोरीको जग्गा थियो त्यहाँ, त्यसको चाहिँ भेटेको छ कि छैन, आचार्यको जग्गा थियो माथि बौवाको।
लगभग तपाईँको हाम्रो हिसाबमा हाइटमा गएको छ यो जमिन जुन हाम्रो पुलबाट खोलाबाट हाम्रो जुन हिसाबमा गर्दाखेरि चाहिँ लगभग
खोला पहिलादेखि
यो जुन देखिया घर
150 फिट हाइट के अरे हाइटमा आएको छ अहिले यो चाहिँ।
बुवा कहाँबाट आउनुभएको?
कहाँ फोन गरेको थियो दाइलाई?
ऊ यहाँ सिधा
कति घर बगाएर कति मऱ्यो भने थाहा छैन। नमस्कार, साउन्ड आइरहेको छैन? नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर टिभी। आज हामी सिन्धुपाल्चोकको मेलम्चीमा घर भएको स्थानमा चाहिँ पानी फैलिएर बाढी आइरहेको छ होइन। बाढी पनि ठुलो आइरहेको छ।
मेरो नाम चन्द्रकुमार खड्का।
तपाईँको पनि यहाँनिर घर पुरियो, होटल पुरियो,
हाम्रो यहाँ सबै मैले अब भर्खर के अरे ओपनिङ गर्न लागेको त 4 महिना जति भएको थियो। मेरो चाहिँ अब तपाईँको लगभग लगभग 40-50 लाखको सामानहरू दुई तिन तला मेरो चाहिँ रिसोर्ट के अरे भनौँ रेस्टुरेन्ट चलाएको थियो। हजुर, रेस्टुरेन्ट चलाएको थियो। त्यसमा भएभरको सामान चाहिँ सबै यहाँ पुरिएको छ।
सबै पुरियो।
हजुर, तपाईँको हाम्रो यहाँ 2 तल्ला 3 तल्लालाई अलिकति नपुग भएको छ।
यो कति तल्ला पुर्यो तपाईँको यो रेस्टुरेन्ट?
हाम्रो यहाँ चाहिँ 3 तल्लालाई चाहिँ छुन लागेको छ।
ए सुन लाग्छ।
हजुर हजुर, 5 तलाको घर।
यो 5 तलाको? ए त्यही त, कतिखेर पुर्यो तपाईँको यो घर?
यो हाम्रो चाहिँ बिहान जुन बेलुकादेखि आएको पानी बाढीदेखि लिएर भोलिपल्ट 7 बजे चाहिँ तपाईँको यो सबै पुरेर चाहिँ मेलम्ची बजार चाहिँ अन्धधुन्धमा चाहिँ तपाईँको बाढी आएर चाहिँ सबै तहस नहस भएको यसमा।
भइसक्यो। तपाईँले आफ्नो सामान केही निकाल्न
क्या मेरो चाहिँ केही निकाल्न पाइएन, सबै यहीँ हो।
त्यही नै भयो।
हजुर, सबै यसमै डुबेर केही निकाल्नै पाएको छैन, जाने ठाउँै छैन कहाँबाट। अब
खोला सबै ठुलो भएर समतल नै यसरी नै आयो।
होइन, तपाईँको खोला चाहिँ धेरै ठुलो होइन, यो लेदो बढी आयो कि, लेदो बढी आएर चाहिँ तपाईँको जाम भइदियो।
ए हजुर,
हाम्रो यहाँ तल रहेको जुन यहाँबाट 50 मिटर तल रहेको चाहिँ पुल चाहिँ छोटो पिलर भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जाम भयो। यहाँ जति पनि कबडहरू लिएर गएर त्यहाँ जाम भइदियो।
ए हजुर,
त्यो ब्लास्ट गर्नु पाएको भए चाहिँ राति 2 बजे ब्लास्ट गर्नु पाएको भए चाहिँ तपाईँको हाम्रो यो मेलम्ची बजार चाहिँ सेफ हुन्थ्यो कि।
ए हजुर,
त्यसले जाम गरिदियो। यहाँको हार्डवेयर पनि दुईवटा थियो, यहाँको जस्ता सबै लिएर गयो, सामान जति त्यहाँ लिएर गयो।
ए
त्यो भएर चाहिँ फर्कियो खोलो, अनि यताबाट गयो खोलो जति बन्द।
हजुर। पुल बन्द भएको हिसाबले झन् बढी यतातिर आयो।
हजुर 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 हजुर, त्यो खोल्न पाएको भए चाहिँ हाम्रो यहाँको प्रशासनहरूले चाहिँ मिलाएर चाहिँ अथोरिटी लिएर चाहिँ काम गरेको भए चाहिँ त्यो हाम्रो मेलम्ची यति ध्वस्त चाहिँ हुने थिएन।
त्यो खोल्न पाएको भए चाहिँ
हाम्रो अनुकरणमा चाहिँ
हजुर, प्रशासनलाई पहिल्यै पानी आउँदाखेरि बढ्दै गएको त थाहा थियो।
थाहा थियो, उनीहरूले सूचना दिएको यहाँको स्थानीयहरूलाई सबै 7 बजे बेलुका 7 बजे नै माथि सेफ ल्यान्डिङमा गएर बसेको हो सबैजना, यहाँको पपुलेसनहरू सबै उहाँ माथि गएर बसेको।
हजुर। ए, तर पनि उनीहरूले त्यो फुटाउनुपर्छ या केही गर्नुपर्छ।
त्यो अब त्यो उनीहरूको अब आफ्नो सेफमा गएर बसे, उनीहरू पनि आफ्नो हाइटमा गएर बसे, उनीहरू तल बसेनन् होइन। त्यो कमजोरी भनेको यहाँको प्रमुख प्रतिनिधिहरूको चाहिँ धेरै कमजोर छ यसमा चाहिँ।
तपाईँको अन्य ठाउँमा पनि जग्गाहरू
हजुर, यहाँ मेरो यहाँ तल भर्खर किनेको अलिकति जग्गा थियो, त्यो पनि त्यहाँबाट खोलो हिँडिरहेको छ, त्यो हेर्नै गएको छैन, मलाई जानै मन लागेको छैन। त्यो सुन्नुमा आएको छ होइन। अब यहाँ भएको यहाँको त यस्तो छ, अब तपाईँको 40-50 लाख लगानी गरेर चाहिँ यहाँ बनाएको थियो, एउटा रेस्टुरेन्ट चलाएको थियो, त्यो पनि अब एउटा सामान टुक्रोसम्म निकाल्न पाएन, एउटा केही पनि निकालेको होइन मैले, जस्तो छ त्यसै छोडेको छु। यहाँ अब हेर्ने आएर बस्ने त्यही हो उपाय। अहिलेसम्म अब यहाँ भनौँ न कुनै जति पनि प्रतिनिधिहरू चाहिँ तपाईँको छन् माथि छन्, उनीहरू सेफ ल्यान्डिङमा बसेर चाहिँ भाषण छोडिरहेछन् होइन, आफ्नो कुरा गरिरहेछन्, पोलिटिकल कुरा आफ्नो छ तर्क राखिरहेछन्, हरेक कुरा चाहिँ उहाँ माथि सेफ ल्यान्डिङमा बसेर चाहिँ गरिरहेको छ कि। यहाँ तल आएर चाहिँ पब्लिकहरूलाई चाहिँ आफ्नो काउन्सिलिङ गर्ने चाहिँ एउटा कुनै चाहिँ उहाँहरूले काम गर्नुभएको छैन कि, आउनु भएको छैन।
यहाँ तल पनि आउनु भएको
जति पनि छ माथि उनीहरू सेफ ल्यान्डिङमा चाहिँ बसेर चाहिँ उहाँहरूले आफ्नो आफ्नो पोलिटिकल कुराहरू चाहिँ उहाँहरूले उहाँ माथि राखिरहनु भएको छ कि।
तपाईँहरूलाई अब यो क्षतिपूर्ति दिन्छु भन्ने कुरा पनि उहाँले
त्यो चाहिँ अब मैले सुन्नमा आएको छु, यहाँ टिप्पणी चाहिँ गरेको छु भनेर चाहिँ मैले सुन्नमा आएको छु कि, अहिले बिहान भर्खर सुन्न आएको छु, अहिलेसम्म मैले चाहिँ पाएको छैन। मैले चाहिँ अब त्यहाँ बुझ्न जान्छु म पनि एकछिनपछि जाने भन्ने कुरै छ, त्यसपछि अब हेर्दै जाउँ के हुन्छ। भर्खर त 2-4 दिन भयो, अब लामो दिनहरू अझै आउँदैछ, उनीहरूले नि के गर्ला नि, अब यो प्रमुख प्रतिनिधिहरूले के गर्छन् पहिला सुरु हेरौँ, त्यसपछि अनि यहाँ मेलम्ची त अब सयौँ वर्षको लागि यही यस्तै हुनेछ। यो अब डेभलप भर्खर यो नयाँ सबै संरचनाहरू बनेको छ, यहाँ सबै नयाँ हो, भूकम्प पछिको नयाँ सबै एकदम होल टोटल चाहिँ तपाईँको यहाँ पुरानो बस्ती नै छैन, नयाँ सबै संरचनाहरू यो भूकम्प पछाडिको हो नि त, यो सबै संरचना जति सबै नयाँ बनेको छ। व्यवसाय पनि अब मेरो भर्खर 4 महिना जति भएको थियो, यो तपाईँको 15 करोड जति लाएर बनाएको यो व्यवसाय पनि उहाँहरू अहिले बेहोसमा हुनुहुन्छ, उहाँहरूको नि तहस नहस भएको छ, ओपनिङ गर्न पाएको छैन उहाँहरूले चाहिँ। मैले चाहिँ अब 4 महिना भएको थियो ओपनिङ गरेको, भर्खर ओपनिङ गरेको, मेरो पनि तहस नहसै भयो, जग्गा भनौँ न अलिअलि व्यवसाय गरेर खाने बाटो पनि छैन, अब कहाँ जाने के गर्ने भन्ने कुरो अब छैन कि यसमा।
के सोच्नु भएको छ?
अब हेर्दै जाउँ, दिन भोलि नै आउँछ, अब भोलि आएपछि अब अर्कै दिन होला, त्यही नै भन्न चाहन्छु म यसमा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
उहाँ पुरानो व्यवसाय उहाँहरूको त्यसैले सामान निकालिरहनु भएको छ उहाँहरूले चाहिँ। यहाँ नयाँ व्यवसाय उहाँहरूको करोडौँ लगानी गरेर बनाएको यो करोडौँको लगानी बनाएर चाहिँ उहाँहरूले यस्तो ध्वस्त भएको छ कि। यहाँको म चाहिँ यो मेलम्ची यस्तो हुनको कारण चाहिँ यहाँको प्रतिनिधिहरूलाई चाहिँ एकदम गाली गर्न चाहन्छु क्या उहाँहरूलाई। बेलैमा आएर यो पुल चाहिँ ब्लास्ट गरिदिएको भए यति ध्वस्त चाहिँ हुने थिएन।
हाम्रो यो पाँडेको मेल चाहिँ कहाँनिर थियो यहाँनिर?
यहाँ अब यसको पछाडि
यसको पछाडि अझ केही छैन त छैन।
उहाँ त यो घर नभइदिए भए चाहिँ यो बजारै यति लिएर जान्थ्यो होइन। यो घर चाहिँ मेन भनेको यो घरले चाहिँ जोगाएको थियो। त्यो दुई चारवटा घर छ नि त, यो भर्खर नयाँ बनेको
अब हाम्रो पाँडेको मेलको केही ऊ नै छैन,
छैन, त्यो त नाम नै छैन। यहाँ त छैन भने त्यहाँ त के हो र, छैन।
छैन है।
यहाँ भयो भएर छ, नत्र यो नभइदिए भए तपाईँको ठुलो यता चढ्थ्यो कि। बाल्ला त पुरै ठिकै छ, आफ्नो हिसाबमा पछि निकालौँला होइन। अहिले नपुरिनुको कारण चाहिँ तपाईँको खोला उता जानु चाहिँ यो घरले गर्दा एकदम सेभ गरेको छ कि यो घरले, किनकि भने यसरी लागि त उहाँ यो घर नै सेभ भइदियो कि। यो मेलम्ची मेन बजार चाहिँ यहाँ थियो, त्यो कारणले चाहिँ धेरै सेभ भएको थियो।
एक तला मात्र।
एक तलाको हिचोले सबै बगायो, बाँकी माथिसम्म सबै बगाइदियो, तल चाहिँ पुर्दियो क्या। अब माथि लेदो आएर
पुरानो व्यवसायको यो चाहिँ पुरै पुरानो व्यवसायको तपाईँको गोदाम स्टोर यहाँ सबै
यहाँ यो तिनवटा स्टोर थियो, तिनटै
तपाईँहरूले केही पनि सार्न पाउनु भ्याउनु भएन
कहाँ भ्याउनु अब
3 दिन पछाडिको अहिले हालत यही हो।
अब अहिले आएर केही सामान बच्छ कि केही निकाल्न मिल्ने हुन्छ कि भनेर आश, के सानो झिनो आशले गर्दा त्यो भएर
के आवाज आइरहेको छ माथिपट्टि?
तर हाम्रो थाप्रा त
यो बनाइरहेको घर यो हाम्रो घर बनाइरहेको।
हजुरकै?
दाइ पसल यहाँ थियो, यो चाहिँ त्यहाँ त्यो चाहिँ छैन, कहाँ कहाँ त्यो पत्ता
हजुरकै यो पनि
घरै उडाइदियो?
होइन, मुज पुर्यो, देखिरहेको दुई तला हो नि त,
पुर्यो सबै।
दुई तला हो
यो डेढ तला पुर्यो, एक तला पनि माथि, अर्को पिलर लगभग दुई तलै भनौँ न, दुई तलै हो, बाँकी एक तला।
दुई तलै पुर्यो,
यो त्यो बियरहरू चाहिँ बिग्रिँदैन भन्ने आशा निकाल्न खोजेको खास चाहिँ। अरू त यो त एउटा
पानी थियो उता बाल्टीमा।
यतिकै हल्का भयो नि पानी।
सबै पुरे
मलाई यही पानी भयो नि दिनु अलिकति।
त्यो चाहिँ के चामल?
चामल हो यो?
दुईजना माथि जाउँ न, यो यहाँबाट तानो।
हजुरहरूले अनि बेलुका पानी आउन थालेपछि यो सामान सार्नुपर्छ भन्ने चाहिँ याद गर्नु भएन कि यता पानी
कहाँ त्यस्तो भ्याउँदै भ्याएन पनि बेचरा।
थाहै भएन है। कति बोरा चामल होला दाइ यहाँ? गोदाम है?
यो बोराको यो ठाउँमा चामल तिनवटा गोदाम होला नि, अब कति बोरा कति बोरा
यो सबै पुरेको यो बोरा
पुरै हो सबै।
यही बगाउने कति लग्यो के लग्यो
एउटा दुईवटा तिनवटा।
त्यसो गरौँ नि अन्त तपाईँहरूलाई त्यो मात्र खोल्दैन,
आउनु मान्छे बियरसम्म दुईजना जानु पर्यो नि,
पल्टाउने निकाल्ने।
बियर कहाँनिर किनभने 40-50 लाख अर्ना त होला, अर्ना त किनभने 50 लाख अर्ना।
यस्तो नेताले सोध्दैन।
सुर्तीबाटै भन्छ, सुर्तीको बात।
त्यहाँनिर रातो घरभन्दा तपाईँले भन्नुभयो तपाईँको घर कति तले घर थियो?
3.5 तलाको।
सबै पुग्यो है?
सबै पुऱ्यो होइन, 3 तला पुरै, माथिको यति सामान चाहिँ बच्यो, अनि मुनिको खोतलेर यति निकाल्यो।
ए अनि तपाईँको परिवार?
मेरो परिवार बाबु नानी पुर्याएर आएको भर्खर।
ए कहाँ पुर्याएर आउनु?
इटेमा।
ए अहिले चाहिँ तपाईँले कोठा खोजिराख्नु भएको छ अन्त बस्न आउनु?
कोठा खोजेको काहीँ पनि छैन भन्छ, बल्ल बल्ल निकाली सामान आएर बरु ननिकाले नि हुने रहेछ। काहीँ छैन र एउटा कोठाको 7,000 10,000 भन्छ, कहाँ पाउनु?
तपाईँले यहाँको मुख्य व्यक्ति प्रशासनसँग कोहीसँग कुरा गर्नुभयो मलाई?
छैन, म भर्खर आएको, नानी बाबु पुर्याएर अनि भर्खरै आएको, अनि आउने बित्तिकै त्यहाँ जाने ठाउँ रहेछ, अनि झिकिहालेँ, कहीँ गएको छैन म यहाँबाट।
तपाईँको श्रीमान दाजुभाइ चाहिँ?
श्रीमान हुनुहुन्छ, खाना खान जानुभएको छ, 2-3 दिन भयो खाना नखानु भएको, अनि त्यहाँ खाना पाकेको छ, आज भिनाजुहरू आउनुभएको थियो, अनि खाना खान बोलाउनु भएको थियो, अनि जानुभएको छ।
के गरेर बस्नुहुन्थ्यो तपाईँहरू यहाँ चाहिँ?
के गर्नु, टेलर थियो मेरो, हाँस पालेको थियो, हाँस पनि सबै बगाइहाल्यो, 40-50वटा हाँसहरू, केही पनि छैन।
ए जग्गा जमिन नि यहीँ थियो?
जग्गा जमिन भनेको त्यही त्यति नै त्यही घर सबै लग्यो।
घर थियो,
ऋण छ त्यत्रो 25-30 लाख, भोलि पर्सि छोड्दैन हामीलाई, के गरेर तिर्ने हो थाहा छैन। बल्ल बल्ल एउटा घर बनायो, सारा सबै सकाएर त्यही पनि लग्यो। बालबच्चा कसरी पढाउने थाहा छैन, यही बस्ने ठेगानै छैन।
हिजो अस्ति कहाँ बसिराख्नु भएको छ तपाईँहरू?
म भर्खर आज आएको माइतीमा बाबु नानी रोगी छ, दुवै दमको रोगी छ, आमा पनि दमको रोगी छ। औषधि नै नपाएर उता लगेर राखेको, औषधि नै सबै बगाइहाल्यो। तलै थियो भान्सामा, तलै खान्थ्यो खाना, यो पनि बाहिर फालिदिइरहेको रहेछ। अनि यति झिकेर लिएर आएको औषधिहरू, अनि उता भयो बहिनीहरूले किनेर खुवाउँछ भनेर।
कतिखेर चाहिँ घर पुरेको थाहा भयो? त्यही घरमै सुतिराख्नु भएको थियो तपाईँहरू कि
घर त 1 बजेतिर पुरेको राति, हामी चाहिँ 10 बजेतिर भाग्यौँ।
बादमा? सामान सार्न भ्याउनु भएन त्यस्तो तलतिरको?
यस्तो खोला आउँछ भन्ने त थाहै थिएन मलाई त। यो त्यो झिक्यो, केही झिकेन हामीले। अब आज झिक्यो, झिक्नु भयो, झिकेको छैन भन्नु हुँदैन, झिक्यो आज।
पैसाहरू पनि झिक्नु भयो यदि घरमा थियो भने?
पैसाहरू त छैन हामीसँग, अब त्यही आज कमायो आजै खायो, त्यति सब मग्न आएको आइ गर्छ। अलिकति जम्मा भयो 5,000 जम्मा भयो दिएर पठायो, 10,000 जम्मा भयो दिएर पठायो, गरेर बनाइराखेको थियो। त्यस कमाउँदै दिँदै कमाउँदै दिँदै गरेर जम्मा गरिराखेको थियो। त्यही हो, पैसा त हामीसँग एक रुपियाँ पनि छैन साथमा, जति छ यही अब यति सामान छ।
अब कहाँ चाहिँ बस्ने तपाईँहरू, के सोच्नु भएको छ? यही एरियामा बस्ने हो कि
खोइ अब माइतीलाई नि कति दिनु, दुःख भुइँचालोमा पनि उतै गएर बस्यो। छोरा पऱ्यो भुइँचालोमा, ठुलो छोरा,
ए तपाईँ?
अनि उता गएर बस्यो नजाउँ भनेर। अब माइतीमा नि सबैजना माइती बिहे गरेको चेलीबेटी माइती बस्दा नि सबैले कुरा काट्ने गर्ने गरेर यतै आएँ, आफ्नो सृष्टि बनाएँ। ऋण लिएर हुन्छ कि दिनरात नखाई नखाई हात छाला घोटेर बनाए।
कति वर्ष भयो यो घर बनाएको थियो तपाईँहरूले?
2 वर्ष भयो
2 वर्ष।
तयार भएको चाहिँ भर्खरै 6 महिना जति भयो।
श्रीमान के गर्नुहुन्छ तपाईँहरू?
श्रीमान त पहिल्यैदेखि केही पनि गर्नुहुन्न थियो, 2-3 महिना भएको थियो हार्डवेयरमा काम गरेको, त्यो हार्डवेयर पनि सबै बगायो। अब त काम पनि छैन, कहाँ जाने के गर्ने नै थाहा छैन। घर एउटा थियो त्यो पनि बगाइहाल्यो। हामीसँग त पैसा नै छैन, एक रुपियाँ साथमा छैन। आज खायो आज कमायो आजै हुन्थ्यो। नागरिकताहरू पनि सबै पुरिहाल्यो, पसलमै थियो, केही पनि छैन। यो सामान पनि लगेर जाउँ भनेको मोटरमा कोही मोटर पनि पाएन।
मोटर पनि पाउनु भएन।
ओइ ओइ ओइ, अलिकति ढिलो भएन आउनु, हिजो जस्तै आउनुपर्ने।
त पर्न रोकिसक्यो, पानी पर्न रोकिसक्यो, पानी त घट्दैछ, उता खोला उतातिरबाट गयो घरबाट त। पानी त घट्दैछ, खोलाबाट गयो।
परे साँचो हेर्थ्यो पोदे माछो चलाएर।
पुर्याइदियो भने त ती पीडितहरूले पनि खान पनि पाउँथ्यो होला।
माथि पनि पीडित छन् आमा यहाँभन्दा।
आमै यहाँ त बरु मान्छे त मारेको छैनन् कि माथि जम्मै मान्छे मारेका पीडित।
त्यहाँ रात पुगेको छ।
जाने बाटो पनि छैन अहिले।
बाटो यो फटेतिर यो माथि माथिको बाटो छ अरे, यहाँबाट गाडीहरू गइरहेको छ अरे भन्छन्, गइरहने छ अरे।
माथिबाट पनि बाटो छैन।
यहाँ माथि माथिबाट जाने छ अरे त बाबु।
कुन कुन ठाउँमा त्यस्तो छ आमा?
खोइ चनौटे रे, किउल रे, ग्यालथुम, चनौटे, किउल, तारामाराङ, अनि यो माथि होला नि यो मेलम्ची घ्याङनेरीसम्म, यो मेलम्ची काठमाडौँ पानी लया ठाउँभन्दा अलि माथिबाट यो विस्फोटन भएको ज्वालामुखी नै विस्फोटन भएको। म जाँदाखेरि यो खोलो अलगटा पकाएको जस्तो तातो राफ आएको छ, बाटो हिँड्न नसकिने बाबु। त्यही विस्फोटन नभइकन यो 300 मिटरभन्दा माथिको यस्तो हुन्छ। त्यो भएको त्यहाँ रात आउँछन् यहाँ भाइ 24 टिप्पर कता आर्मी प्यार यो मेलम्चीकै ठाउँ चाहिँ यहाँ भरिसक्यो। अब ककाले हुन् यहाँभन्दा माथितिरकाले खाना पाएका छैनन्। कुनै हेलिकप्टरतिर अथवा कतै कतैतिर सरकारले पनि मन्त्रीज्यू पनि आउनुहुन्छ, यहीँबाट कता जानुहुन्छ यसो हेलिकप्टरतिर कता कता रातहरू माथि पनि पुर्याइदिएदेखि माथिका मान्छेले पनि बाँच्थे होलान्, खान्थे होलान्। हेर्नु को पुग्छ त्यहाँ खोइ।
आमा के गर्दै हुनुहुन्छ यो हुने बेला?
हामी त हाम्रो घर यहाँ, हाम्रो त खेतहरू चाहिँ थियो यहाँ, पाकेको धान मकैहरू यताउति क्षति त भयो, तर हाम्रो घर त लडेको छैन।
खेत चाहिँ तपाईँको नि बगायो?
पऱ्यो, खेत त जम्मै गयो, अब हामीले पनि रोपेर खाने खेत चाहिँ छैन।
तपाईँको खेत चाहिँ तल हो?
कति थियो तपाईँको चाहिँ खेत?
तल ए मेलम्चीको किनारमा। यो जाखरो ठाउँमा चाहिँ पानी।
खाँचो भएपछि नलगेर साथै हामी हिँड्ने कुरो आएन।
67 वर्ष भयो।
त्यो बेला घरै थिएन, के विनाश गर्नु?
म 5 वर्ष थिएँ।
सरकार होइन, अब 90 सालको भूकम्प भन्थे हामीलाई 72 सालमा नहुनु भयो। अब अहिले यो महामारी देख्दाखेरिमा अब बाँचिने जस्तो हामीलाई भइसक्यो। हामी गाउँमा बस्ने मान्छेलाई त यहाँ बस्ने मान्छे कति तर्सेला।
तपाईँका माइली हजुरआमै, हाम्रो हजुरबा, तपाईँका नाति भनेर म जीवा काखमा बसेर सिमखेता बगर लौ टाउकिया खन्न भनेर जीवाले भने, मलाई प्रश्न छ, सिमखेता बगरबाट खोलो ल्याएको
अहिले पनि त्यही ठाउँमा आयो, 12 वर्ष खोलो ठेगान जान्छ भने हो रहेछ।
त्यही ठाउँमा आएको। 60 वर्ष, 67 वर्ष भयो।
पहिला नै हिँडेको रहेछ। मैले अहिले भने
अनिखेरि यो भिन्नेले उ गरेको ठाउँ छ नि, हो यहाँबाट पनि हिँडेको छ।
त्यो त मैले जाँदा बगर थियो, मैले जान्दा अहिले त्यहाँ अब घर बनाएर त्यत्रो त्यो घर चाहिँ पल्टाएन अहिले।
कति 200-300 धुरी त होला नि त्यो डुबानमा पऱ्यो। सिमखेता बगरको सबै डुबानमा टिपेर गइ टिपेर लिएका छन् बिहान।
पनि बाढीले घर खेत
घर खेत जम्मै। मेरो पहिला घर चाहिँ रामेछाप, रामेछाप गुन्सी बजारबाट यहाँ चाहिँ तपाईँको अहिले बसेसराई गरेर आएको 2 वर्ष भयो। व्यवसाय रूपमा काम गर्थेँ म यहाँ। 20 वर्ष जति भयो व्यवसाय गरेको। यो गौतम बेकरी सप्लायर्स भन्ने थियो एउटा, तपाईँको गाडी मोटरसाइकल भएका सम्पूर्ण दुईवटा पसल थियो त्यहाँ, पसल घर पुरै। यो लागेको कपडा यो मोबाइल बाहेक केही छैन।
व्यवसाय चाहिँ के को गर्नु?
यो गौतम बेकरी भन्ने थियो एउटा पाउरोटी कारखाना थियो,
हजुर, कारखाना पनि डुब्यो।
यो घरमै थियो कारखाना।
ए, कति तले घर थियो तपाईँको?
घर एक ढल्ला
जग्गा जमिन पनि थियो, सबै डुब्यो।
जग्गा जमिन पनि थियो।
अहिले यही स्कुलमा बसिरहनु भएको छ?
अहिले यही स्कुलमा बसेँ भने एकजना साथी छ यहाँ पर, अनि हाम्रो ज्ञानप्रसाद सापकोटा भन्ने उहाँको घरमा हिजो बेलुका बसियो, 2 दिन त सुतेँ सुतेन।
हजुर हजुर,
अनि हिजो यही स्कुलबाट रात एउटा डखला लिएर गयो, सुत्यो। अब अरू वितरण केही पाएको पनि छैन, खोइ दिने पनि दिँदैन,
रात पनि केही पाउनु भएको छैन।
केही लिएकै छैन, दिँदैन, झगडा गर्छन् उनीहरू राजनीति हिसाबमा। अब हामी के झगडा गर्ने? अब पहिला हामी अरूलाई सहयोग गर्ने मान्छे, अहिले हामी चाहिँ अरूसँग लिन पर्ने भयो।
प्रशासनको मान्छे पनि यहीँ हुनुहुन्छ, तपाईँहरूले कतिको सहजता बनाइराख्नु भएको छ त राहत लिने बेलाभित्र?
हामीलाई अर्को कुरो अप्ठ्यारो पनि लाग्ने कि हामीले अरूलाई दिन्थ्यौँ पहिला, भनेपछि अहिले हामीलाई लिन चाहिँ अप्ठ्यारो।
ए
अप्ठ्यारो।
हेर्नुहोस्, अब एकैचोटि तपाईँको चाहिँ सडकमा गएपछि तपाईँको करोडौँ क्षति भयो होइन, हाम्रो मानवीय क्षति चाहिँ भएन,
हजुर,
भन्नाले
तर पनि घर जमिन त सबै गयो।
घर जमिन सम्पूर्ण केही छैन। हामी परिवार चाहिँ सकुशल निस्क्यौँ।
कतिजनाको परिवार हुनुहुन्छ?
हामी 4जना, अनि दुईवटा छोरा, हामी बुढाबुढी।
4जना।
तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यो जुन तपाईँको जसरी बाढी आयो नि होइन, त्यो बेलामा चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो?
बस्नुहोस् न, तपाईँसँगै मेरो क्वेसन छ।
बाढी आउँदा त घरमा अब यो अहिले लकडाउनका कारणले गर्दा अब खानासाना पकाउने, टेलिभिजन हेर्ने,
साँच्चीकै तपाईँहरूले त मिलाउन सक्नुहुन्छ नि।
अब यस्तै कार्यक्रम, अब त्यही हेर्ने। फाउन्ड पार्क थियो घर अगाडि, अनि पार्कतिर अब जाने। खोलो खासै त्यति ठुलो आएको थिएन पहिला, अनि जब 8:30 9 10 बज्दै गयो खोलो बृहत रूपमा बढ्दै गयो। अनि 2 बजीतिर पुल लग्यो। अनि त्यहाँबाट चाहिँ हामीले आशा मार्यौँ। भोलिपल्ट 7:15तिर मात्र भएपछि घरको छानो देखिरहेको थियो, अनि जीव सिद्धाइयो।
कति बजेको थियो?
बिहान भोलिपल्ट बिहान 7:15 बजेतिर अनि घरको छानै डुब्यो। हेर्नुहोस्, अनि त्यो छानो साइड डुबेपछि चाहिँ तपाईँको अब विकल्प छैन भन्ने आशा त थियो, धुरी छैन्जेल, अनि त्यसरी चाहिँ सिद्धिएको। अनि अब राज्यले के पहल गर्ने,
यहाँका मेयरहरूले जुन वडा अध्यक्षहरूले चाहिँ के
तपाईँले चाहिँ
यो अहिलेसम्म केही गरेको छैन।
भन्नुभयो?
आउँछ हुन्छ भन्छ, के हुन्छ थाहा छैन। उता गयो यता छैन, यता गयो उता छैन। के हो के दिन्छौँ भन्छन्, के दिन्छन् थाहा छैन।
जुन क्षति टिपाउने कुरा भइरहेको थियो अहिले त टिपाउनु भयो?
टिप्ने क्षति आज चाहिँ टिप्यो भर्खर,
तपाईँको कति लाख बराबर या करोड बराबरको क्षति भयो?
लगभग तपाईँको 1.25 करोड बराबरको क्षति भयो। अनुमानमा पाउरोटी कारखाना चाहिँ तपाईँ 20 देखि 25 लाख त्यो टोटल सामान चाहिँ
तपाईँको चाहिँ पाउरोटी कारखाना थियो?
कारखाना, अनि घर पनि मेरो आफ्नै हो। अनि त्यो फेरि यता भाडा पनि थियो, यता खोला वारी छुट्टै थियो, 11 नम्बरमा त्यो स्विट हाउस थियो छुट्टै, त्यो पनि पुरै अब डुबान केही छैन। मोटरसाइकल पसलभित्र पनि थियो।
तपाईँहरूले त्यो जब खोला बढ्दै गयो त सामान सार्ने सोच्नु भएन कि आउँदैन भन्ने सोच्नु भयो कि बाढी?
हामीले खोलाले लिड गर्ला भन्ने सोच्यो, अब यति माथि त अहिलेसम्म आएकै छैन भन्ने लाग्यो। अब यस्ता यत्र पक्की ढलान पुलहरू छ, यत्र यत्र तपाईँको जुद्ध शमशेरका पालाका चाहिँ झोलुङ्गे पुलहरू छ। यो पुलभन्दा माथि चाहिँ आउँदैन, नियन्त्रण जाला खोलो। जब 12:30 1 बजीसम्म लिड गर्ला खोलाले भन्दा भन्दै खोलो बिस्तारो क्रमशः बढेको। अनि अब खोलाले लिड गर्ला भन्दा भन्दै बढ्दा बढ्दै तपाईँको अब खोलाभित्र जाने सम्भव पनि भएन। फेरि भूकम्पले दिएको जस्तो तरङ्ग चाहिँ तपाईँको घर पनि पुरै हल्लियो कि खोलामा समुद्र जब ठोकिँदा तपाईँका ढुङ्गाहरूको आवेगमा समुद्र ठोकिँदा तपाईँको चाहिँ 20 मिटर जति टाढै तपाईँको भूकम्प गएको जस्तो घर गए हल्लिने सम्भव भएपछि त घरभित्र गएर सामान निकाल्ने कुरै भएन नि, सातो लिइदिइहाल्यो नि।
ए
अनि बाँच्नु ठुलो कुरो हो, बाँच्यो भने त सारा संसार देख्न पाइयो। हामीले पहिला टेलिभिजनहरू पनि हेर्दा बाँच्यो भने त संसार देखिन्छ, मऱ्यो भने संसार सिद्धिन्छ भनेर हामीले बाँच्नका लागि हाम्रो ज्यान पहिला बचाउँ, बाँचेपछि एउटा विकल्प होला। अब एउटा राज्य छ, एउटा निकाय छ होइन। हामीले हिजो अरू कसैलाई राहत दिएका थियौँ भने हामीलाई पनि आज कसैले राहत देला। हामीलाई सम्बन्धित निकायले सम्बन्धित को विस्थापित हो भन्ने मात्र तपाईँको जो विस्थापित छ त्यसले मात्र राहत पाओस् भन्ने हाम्रो चाहना हो।
जुन डुबेको घरबाट तपाईँले केही निकाल्न पाउनु भएन?
केही जो यो लागेको कपडा बाहेक र जुन हातमा बोकेको मोबाइल बाहेक यही कपडा बाहेक केही निकालेको छैन। जस्तो तपाईँको हामी पहिला जन्मेको जस्तो त्यस्तै मरेको भन्ने नेपालीमा उखान थियो, त्यस्तै छ नि विकल्प होइन। अब सोच्ने त के सोच्ने, काम गर्ने त जाँगर छैन, के काम गर्ने हेर्नुहोस्। अब लगानी चाहियो,
कहाँ काम गर्ने ठाउँ पनि हुनु
कहाँ काम गर्ने ठाउँ चाहियो। बरु भूकम्पले त ठाउँ त भत्काएको थियो, फेरि स्थापित गर्नु भएको थियो।
तपाईँको परिवार छ नि, तपाईँको परिवार चाहिँ त्यस बेलामा कतिको दुःखी हुनुभएको थियो? तपाईँ चाहिँ कतिको दुःखी हुनुभएको थियो जब?
होइन दुःख त मनमा परिहाल्छ।
अँ,
अब हाम्रो यो मानव जीवन हो, अब मानव हाम्रो सोच चाहिँ त्यो हो।
उम्,
हामीले अलि अठोट मन भएर अनि कसै कसैले चाहिँ तपाईँको यस्तै इन्टरभ्यू लिँदा चाहिँ के थियो पैतृक सम्पत्ति भन्दा तपाईँको पैतृक सम्पत्ति 20 रोपनी भन्दा मेरो रामेछाप गुल्सीबहादुरको जग्गा बेचेर ल्याएर हाले यो जग्गामा मेरो पैतृकसम्म सिद्धियो कि।
ए
मेरो अरू सम्पत्ति त अब सारा सम्पत्ति नै यही घरमा लगानी गरियो नि त। अनि हामीले यही बेकरीको लागि लगानी गरियो। अनि बजारमा त पूर्ण रूपमा सामान बाँडेको छ। अब हामीसँग खाता पाता छैन, बैङ्क भाउचर कागजपत्र डकुमेन्ट हामीसँग अहिले केही छैन। अनि अब हामीलाई यो स्थापितै हुन बहुत गाह्रो हुने भयो कि अब अहिले सम्झिँदै जाँदा चाहिँ झन् बढी तनाव भयो। मान्छेका जीवनका लागि त धेरै सङ्घर्ष गर्नु परेको थियो। हामीले यो सङ्घर्षमा जीवनयापनका लागि त मान्छेको माध्यममा त देखेको चाहिने हुन्छ। अब हामीलाई यो त धेरै असम्भव छ। हेर्नुहोस्,
तपाईँ चाहिँ सुरुमा तपाईँ आफै सुरुमा दौडिनु भयो कि अरूलाई पनि बचाउन थाल्नुभयो त्यो बेलामा चाहिँ जब बाढी आयो?
होइन हामीले परिवारमा अरू।
यस मेलम्ची ठाउँमा राहत लिएर आउनुभएको छ।
अब मेरो जन्म जिल्ला नै यही हो, जन्मस्थान यही हो, मेरो यही क्षेत्र पर्छ, 2 नम्बर क्षेत्र। मेरो चाहिँ सदरमुकामको छेउ पर्यो, अर्को नगरपालिका पर्यो। अब यस्तो आपद विपद परेको बेलामा मेची होस् महाकाली होस्, आफ्नो सकेको मनले सहयोग गर्नुपर्छ भन्ने भावनाले यहाँ आएको।
तपाईँले चाहिँ कुन ठाउँमा राहत वितरण गराउनु भयो?
अब यस्तो रहेछ, अब यहाँ को पीडित को नपीडित चिनिँदैन। अब यहाँ स्थानीय निकायले अहिले चाहिँ जिल्ला प्रशासनले सबैले चाहिँ एकद्वार प्रणाली गर्ने भनेर सबै राहत सामग्री सेनाको ब्यारेकमा जम्मा पार्ने। अब यहाँबाट बाटो छैन, सम्बन्ध विच्छेद जस्तै हो। अब माथितिर गाडी लिएर जान सक्ने अवस्था छैन। सेनाले अरू हेलिकप्टरले हेलम्बुसम्म मेन मुख्य पीडित त अझ यहाँ माथि भत्ताभुङ्ग भएको ठाउँहरू छ, अति दुर्गम ठाउँहरू छ। त्यस्तो ठाउँमा अब सेनाको हेलिकप्टरबाट वितरण हुन्छ भनेर जिल्ला प्रशासनले सबैले चाहिँ त्यहाँ जम्मा पार्ने, त्यहाँबाट सेनाले माथि ढुवानी गर्ने भन्ने कुरो आयो। हाम्रो पूर्व मन्त्री सञ्चार मन्त्री मोहनबहादुर बस्नेतजी नै अहिले त्यहीँ सँगै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो पीडितलाई ठाउँमा पुर्याउने जिम्मा हामी लिन्छौँ भनेर सेनालाई जिम्मा लगाइदिनु भयो।
के के चाहिँ वितरण गर्नुभयो तपाईँले?
अब हामीले म्याट्रिक्स अहिले ओढ्ने ओछ्याउने मान्छेको सबै ओढ्ने ओछ्याउने लगाएको छ, बस्ने ठाउँ छैन, त्रिपालहरू अलिकति, त्यसपछि ओढ्ने ब्ल्याङ्केट। अब माथि त जाडो लेक हिउँ पर्ने ठाउँ छ माथि, त्यो ठाउँ चिसो ठाउँ छ, त्यहाँको लागि ब्ल्याङ्केट 100-150 थान, त्यसपछि म्याट्रिक्स 100-150 थान, 65-70 बोरा चामल, दाल, तेल, यस्तै सामग्रीहरू हामीले सकेको लायन्स क्लब नागार्जुन र हामी हर्के हल्ला टिम, हाम्रो भाइ खम्बे भाइ निर्माता नै यहीँ हुनुहुन्छ, निर्माता निर्देशक, हामी सबै मिलेर त्यहाँ छोडेर आयौँ।
यो राहत वितरण चाहिँ भइरहेछ, हामीले देखिरहेछौँ होइन, तर दुखीहरूलाई चाहिँ राहतभन्दा पनि अन्य कुराकै यतिखेर आवश्यकता परेको छ होइन।
हजुर,
त्यो गर्न चाहिँ सरकारले के गर्नु पर्ला जस्तो लाग्छ?
सरकारले गर्नुपर्ने काम सबै सरकारले गर्नुपर्ने मेन कुरा हो यो। हेर्नुहोस्, सरकार सत्ताको भागबन्डामा अल्मलिरहेको छ। यहाँ त स्वतस्फूर्त रूपमा तपाईँहरू पत्रकारहरू यसरी खटिराख्नु भएको छ, आपद विपद परेको ठाउँको सारा जानकारी गराइराख्नु भएको छ है। अनि सामाजिक काम गर्ने अभियन्ताहरू, तपाईँको क्लबहरू, लायन्स क्लब, लियो क्लबहरू, रोटरीहरू, यिनीहरू आएर गरिराखेको छ। अब सम्बन्धित ठाउँमा पुग्न नसक्नु चाहिँ अब बाटोको छैन, सम्बन्ध विच्छेद छ, पुलहरू सबै भत्काएको छ। अब हामीले ताक्ने भनेको सेना प्रहरीकै मुख ताक्नुपर्ने हो, उनीहरूसित साधन स्रोत छ, उनीहरूले पुर्याइदिन्छ भन्ने चाहिँ आश हो। गर्नुपर्ने सरकारले हो, तर सरकारले जति गर्नुपर्ने त्यति गरेको हामीले देखिरहेका छौँ।
धन्यवाद
हजुर, यहाँहरूलाई पनि धन्यवाद, सबै मित्रहरूलाई।
भयो। दाइ, कस्तो अवस्था पाउनुभयो तपाईँले यतिखेर राहत वितरणमा हिँड्दाखेरि चाहिँ यहाँको?
अब हामीले योभन्दा अगाडि त अब त्यो भिडियोहरूमा टिभीहरूमा मात्रै देखिरहेको थियो, मोबाइलमाहरू देखिरहेको थियो, स्वयं अब लाइभ यहाँ आएर देख्यो होइन। यहाँको अवस्था देख्दा साह्रै रुनु मन लाग्यो, दयनीय छ। अब यो एकदम गाह्रो छ होइन। यहाँभन्दा पनि अझ माथि अझ एकदम गाह्रो अवस्था छ अरे। एउटा टोली हाम्रो कलाकारै टोलीहरू पनि अलि माथिसम्म पुगेर पनि अलपत्र भइरहेछ, न माथि न तल भएर बसिरहेछ है रात लिएर। अनि हामी पनि माथिकै लागि भनेर आएको हो, अब त्यहाँबाट सम्भव भएन। अनि यहाँ आएर हाम्रो मोहनबहादुर बस्नेत यहाँको भूपू मन्त्रीज्यूसँग हाम्रो एकदम कनेक्सन भएर अनि उहाँलाई नै हामीले हस्तान्तरण गरेर आर्मीमा जिम्मा लगाएर सम्बन्धित ठाउँमै पुर्याउनुपर्छ है राहत भनेर चाहिँ हामीले छोडेर आयो।
समन्वय गरेर
अब सबै कुरा मैले भन्दा नि मामाले भनिसक्नु भएको छ होइन। यस्तै हो, यहाँको देख्दाखेरि एकदम दुःख लाग्यो।
काठमाडौँमा नि हामीले विगत कति दिनदेखि गरिरहेका छौँ।
त्यो त बोलौँला योभन्दा अब अहिले हामीले आज चाहिँ यहाँ हो, हिजो अस्तिसम्म पुरै हामीले कोभिडको बेला काठमाडौँमा प्रत्येकको भनौँ न कोठा बस्नेहरूको होइन, ज्याला मजदुर गर्नेहरूको लागि धेरै बोरा चामल बाँडिसक्यो, लगभग 250-300 बोरा जति चामल बाँडिसक्यो। र हामीले फेरि पर्सि एकदम बृहत गर्दैछौँ, लगभग 50 बोरा जति चामल चाहिँ विभिन्न ठाउँमा लगेर फेरि दिँदैछौँ। यस्तै हो, काठमाडौँमा चाहिँ दिएको दिएै छौँ।
हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद। अब तपाईँहरू पनि उहाँदेखि अहोरात खटेर यहाँको बारेमा अपडेट दिइरहनु भएको छ होइन, खुसी लाग्यो हजुरहरूलाई भेट्नु पाउँदा। यहाँ आउँदाखेरि हामीलाई पनि सोचेको थिएन यहाँ आउँदाखेरि तपाईँहरू भेट हुन्छ भनेर, खुसी लाग्यो। धन्यवाद छ सम्पूर्ण मिडियाहरूलाई पनि। हस्।